ल हेलो गुड मर्निङ कोहलपुर है, गुड मर्निङ। ल केटा हो, 4 4:30 बजे टक्क लाएर यी कोहलपुर चौरामा आइपुगेँ म।
ल केटा हो, जङ्गलको बाटो, त्यो पनि राष्ट्रिय निकुञ्जको बाटो, राति पहिलो पटक हिँड्दैछु, लास्टै डर लागिरहेको छ यार है। केटा हो, दाउन्नेको बाटोले गाँड मस्कायो यार, गाँड। फाइनली नारायणीमा आइपुग्यो, नारायणघाट है, यो नारायणी डाँडामा पनि स्वागत छ। हेलो बुटोल इन्ट्री गरियो है। अब केटा हो, त्रिशुलीको जाम के हेर्छौ, हेटौँडाको जाम हेर, नेपालीहरूको पनि त बाटो छ। बाटो आउनुको साटो यता तल्लो दक्षिण कालीको बाटो आएछु, दक्षिण काठमाडौँ है त। Welcome back to Kathmandu होला नि। काठमाडौँ आयो फेरि, उही सहर, उही बाटो, उही जाम, उही गाडी, हे भगवान्।
ल हेलो गुड मर्निङ कोहलपुर है, गुड मर्निङ केटा हो। अहिले घडीमा ठ्याक्क 4:30 भयो। म 4:30 बजे उठेँ, छिटो उठेछु, मलाई यादै भएन कि आर्मीको बाटोहरूले जान दिँदैन उता अलि अगाडिबाट। सो आर्मी चेकिङ छ, राष्ट्रिय निकुञ्ज पर्छ यता। घडीमा ठ्याक्कै 4:30 भयो। म यहाँबाट चाहिँ निस्केको, अलि छिटै निस्किन्छु, साँझ अलि छिटै पुग्छु भनेर। आजको 600 झन्डै झन्डै 625 किलोमिटर छ आज काठमाडौँको लागि। अनि त्यही भएर अलिकति लामो प्रिपेयर गरेर निस्किनु पर्नेछ। अनि निन्द्रामै टक्क लाएर मुखसुख धोएँ, अनुहार दाढी साडी केही काटेको छैन यार। अनि मुखसुख धोएँ टक्क लाएर अब यहाँबाट कोहलपुर चौरामा एकछिन रोक्छु। म कोहलपुर चौरामै छु, ऊ त्यही हो कोहलपुर चौरा है। अनि यो चाहिँ यताको नेपालगञ्ज जाने बाटो। म टक्क रेडी भएर बसेँ। अब यहाँबाट सर्लक्क जानुपर्ने हुन्छ काठमाडौँको लागि। यता मेरो बुहारी बस्थ्यो, उसलाई फोन गरेको सरस्वतीलाई, अनि उसले फोन उठाएन। सो ठिकै छ, म निस्किन्छु बिस्तारै बिस्तारै। एकजना साथी मलाई लमैमा कुरिरहेको छ, उसको तर गाडी रहेछ, मेरो चाहिँ बाइक कुरै मिलेन। सो म बिस्तारै बिस्तारै निस्किन्छु। अनि बाटोमा के के हुन्छ, कस्तो हुन्छ, बाटोको बाटोमै भेटौँला भन्दै सिउ नेपालगञ्ज कोहलपुर सुर्खेत अर्को वर्ष भेटौँला भन्दै टक्क लाएर म यहाँबाट चाहिँ निस्किन्छु केटा हो। बाँकी भनेको बाटोमा के कस्तो हुन्छ, राम्रो नराम्रो सबै म टक्क लाएर यो मोबाइल अथवा गोप्रोको भिडियो के अरे क्यामेराभित्र कैद गर्नेछु। बाँकीको आजको दिन शुभ रहोस् भन्दै जय विश्वकर्मा बाबा रक्षा गर, कालापानी खोला बाबाले रक्षा गर, सबै देवी देवताले रक्षा गर भन्दै आजको राइड तय गरियो कोहलपुरबाट आए त केटा। ल बाँकी बाटोमा के हुन्छ बाटोमा भेटौँला।
ल केटा हो, 4 4:30 बजे टक्क लाएर यी कोहलपुर चौरामा आइपुगेँ म चाहिँ। टक्क यो चाहिँ कोहलपुर चौरा अनि यो चाहिँ उता कर्णाली आयो, उता हुम्ला मुगु डोल्पा जुम्ला जाने, अनि यता उता कैलाली जाने, कर्णाली चिसापानी जाने, अनि यो तल जाने चाहिँ टक्क लाएर नेपालगञ्ज जाने, उता इन्डियाको नाका जान्छ। अनि यताबाट लाग्यो चाहिँ माइवे भनेको मतलब काठमाडौँ है। यहाँबाट ट्याक्कै खै बोर्डहरू रहेनछ न, तर देखाइदिन्थेँ। 600 किलोमिटर टिक्रिक्कै छ, 600 अलिकति बढी होला। सो यहाँबाट म चाहिँ लाग्छु, म चाहिँ यहाँ छु, तयारी गरेर फुल तयारी गरेर निस्केँ। अगाडि आर्मीले ल्याङ गर्छ कि, त्यही भएर म लथ्याङ लुथ्याङ गर्दै निस्केको छु। अनि नानीलाई पनि कल गरेँ, सरस्वतीलाई उठाइन, अनि एकचोटि भेटेर जाउँ भनेर कल गरेको, उठाउँदै उठाएन, निन्द्रामा होला बिचरा। अब भेट्न मन हुँदा हुँदै पनि भेट्न पाएन, कस्तो भेट्न मन लागिरहेको थियो बिचरा, भेट्नै पाएन। सो ठिकै छ, केयर गर्नु भन्दै टक्क लाएर म चाहिँ निस्किन्छु। राइड चाहिँ सरर काठमाडौँ है त केटाहरू।
ल केटा हो, जङ्गलको बाटो, त्यो पनि राष्ट्रिय निकुञ्जको बाटो, राति पहिलो पटक हिँड्दैछु, लास्टै डर लागिरहेको छ यार है। पछाडि एउटा गाडीले ओभरटेक गर्न खोजिरहेको, त्यसलाई ओभरटेक गर्नै दिन मन लागेन भने यस्तो डर लागिरहेको कि चितुवाहरू आउँछ क्या केटा हो राति यार होइन, चितुवा र ऊ आउँछ क्या, बाघहरू आउँछ, कतिचोटि मान्छेलाई तानेर लगेको क्या यार, लास्टै डर लागेर हिँडिरहेको छु यार। जङ्गलको बाटो, ओ गड रक्षा गर प्रभु। पछाडि एउटा गाडी झन् के
स्टार्ट गरेको कोलपुरबाट, अनि अहिले घडी हेर्दाखेरि ठ्याक्क 9:30 भयो, बुटोल आइपुग्यो होइन। जो त्यो अबुझ गाडीहरू हुन्छ कि कुनै कुनै कुरा नगरौँ। टक्क लाएर बुटोल बजार आइपुग्यो साथी हो है। अब यहाँ एकजना साथी छन् मेरो, एक दुईजना मेरो साथी काठमाडौँको साथी मलाई वेट गरिरहनु भएको छ, हाम्रो विवेक सर, उहाँलाई भेट्छु। अनि अर्को राइडर साथीहरू एक दुईजनालाई यसो म्यासेज चाहिँ छोड्छु, म आइपुगेँ के छ भेट्छ भने भेटौँ भनेर। सम्भव भएसम्म भेट्छु, नत्र भने खाना खाएर निस्किन्छु। खाना खाने टाइमसम्म यदि कोही साथीहरूले भेटिहालेछन् भने ओके I'm waiting, नत्र भने सिधै काठमाडौँ हुन्छ होला केटा हो, किनभने मसँग धेरै टाइम छैन नि त। यात्रा अझै तय गर्नु छ, आधीभन्दा बढी यात्रा तय गर्नु छ यार। अब बाटो पनि अलिअलि अफरोड छ यार, बाटो पनि अफरोड छ, यो कुन नदी हो थाहा छैन, तर बुटोलको मेन पुल हो यो। एउटा मेरो साथीले गाडी चार्ज गर्दैछु भन्थे, कता छन् त? थकाइ लाग्यो यार, बाइक नभए त साथीको गाडीमा मस्त जान हुन्थ्यो। के भन्नु, बाइक छ, बस पार्क कता हो भन्ने कुरा हो यहाँ। दाइ बस पार्क कता हो?
नयाँ बस पार्क,
खै कुन बस पार्क हो?
पुरानो बस पार्क त्यही हो के अरे, नयाँ बस पार्क तल उयो लागेको थियो नि, त्योभन्दा ठ्याक्कै अलिक पछाडि तल रोडमै छ ठ्याक्कै।
ए ओके ओके, हस् ल, म यहाँ एकछिन वेट गरेर मेरो साथीलाई कल गर्छु है, साथी कहाँ छ, अनि त्यस पछाडि देखा जाएगा है त केटा। होला केटा हो, दाउन्नेको बाटोले गाँड मस्कायो यार, गाँड गाँड मस्कायो, मन्दिर आइरहेको क्या यार, ठ्याक्कै यहाँ गाँड मस्कायो भन्ने आफूलाई मन्दिर आइरहेको, अनि प्रार्थना गरेको यार, सरी भगवान् हजुरलाई होइन मैले बाटोलाई र मलाई भनेको प्रभु यस्तो महाकसम यार, यो बाटोले त मेरो आज मर्छ होला हौ। त्यो मुखमा लाउने पनि छैन क्या, ठ्याक्कै ब्यागमा परेछ अगाडि बुढीको ब्यागमा, या त्यो हाम्रो कपडा हालेको लुगा हालेको ब्यागमा परेछ, दुईवटा थियो, एउटा अप्सनमा पनि लगाएको थिएँ, एउटा कहिले त्यो घर जाँदाखेरि जहिले सामान छुट्छ क्या, त्यही भएर हिसाब गरेर लान्छु मैले, एउटा छुटिहाल्यो भने एउटा त बस्छ भनेर। त्यो निक्याप हो कि मङ्की क्याप के भन्छ त्यो पनि छैन यार यसपालि। राम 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 राम, ओ my God, यस्तो छ केटा हो दाउन्नेको बाटो, यो दाउन्नेको बाटो त मान्छे मार्छ हौ, खत्तम छ यार दाउन्नेको बाटो, खत्तम ल केटा खत्तम। मान्छेको यहाँ गेडा फुटेर चारवटा भइसक्यो होला दुईवटा बाटो। ओ my God, oh yeah, oh yeah, oh yeah, कसम यार, ओ yeah yeah yeah, oh no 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 no, oh yeah, oh yeah, oh my God, मासाला यो बाटो त यार खत्तम छ केटा हो, बाटो दाउन्नेको खत्तम छ, खत्तम खत्तम। लगभग 10-12 किलोमिटर एकदमै डेन्जर छ यार। यो लास्टै खत्तम बाटो यार, यसटीमा झ्याल्नेले के फुको यो यो टायरमा नि हावा हुन्छ क्या हो, टायरबाट डेन्जर धुलो आउँछ बे यार। यस्तो खतम रहेछ यार बाटो यार, के हो रहेछ के भन्नु। अस्ति जाँदाखेरि पनि थाहा भएको, अर्को कुनै अप्सन छैन नि त हाम्रो लागि त। पिसाबले च्यापिसक्यो, त्यो बाटो सकिन्न। अलिकति यस्तो ढलान आउँछ फेरि त्यस्तै आइहाल्छ केटा यार। अब हारको आयो बाटो त हार आज मार्यो केटा मार्यो। ल दाउन्ने है, दाउन्ने पछि चोरबार आउँछ कि क्या आउँछ होला सायद। त्यस पछाडि चाहिँ नारायण। कसरी ल्यायो राणा बानले त मार्छ होला हौ यस्तो के ल्यायो सन्धिले। ल यति ढलानबाट आयो फेरि त्यस्तै सुरु भयो। कहिले सकिन्छ डाउन्ने हो कि के हो यो सरकार, कहिले सक्छ हौ सरकार यो बाटो, कहिले छिटो सक्नु पर्यो, छिटो मान्छे मर्छन्। मान्छेका यहाँ छोराछोरीले पनि मान्छेका गेडा फुटेर आँडे भयो भने चाहिँ सरकारले बेहोरे मात्र हो साथी हो। मारो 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 लु केटा, मैले क्यामेरा अफ गरिदिएँ है। के खिच्ने यस्तो बाटोको भिडियो, मान्छेकोमा के के बिग्रिसक्यो। ल केटा फाइनली नारायणीमा आइपुग्यो, नारायण घाट है। यो नारायणी पुल हो, दामी दामी दामी। ल बल्ल बल्ल नारायणी पुल आइपुग्यो। नारायणी खोला अस्ति बढाएको थियो, यसपालि कम छ। यो चाहिँ नारायणी पुल है। टक्क लाएर बल्ल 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 घडीमा हेर्नुपर्दा कति बज्यो त भनेर हेरिहालौँ न होइन। ठ्याक्कै 1 बज्यो केटाहरूले, 1 बजेर 5 मिनट 10 मिनट गयो। ओएमजी 2 घन्टा लाग्यो बुटोलबाट आइपुग्न। अब चाहिँ जानुपर्छ हामी कता, इटहरी जाने कि जनकपुर जाने कि हेटौँडा जाने होला नि हामी त। हेटौँडाबाट जाने, मुगलिन त यत्रै गइन्न। हेटौँडा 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 सर्लक्क हेटौँडा जाने। अनि हेटौँडाबाट काठमाडौँ सजिलो पर्छ रे केटा हो होइन। मुगलिनको बाटो हिँड्नु पर्छ, यत्रा नि हिँडिन्न मुगलिनको बाटो। मुगलिनको बाटो जाम छ मायालु। ल है केटा हो, हेटौँडामा पनि स्वागत छ। हेलो हेटौँडा, नमस्ते नमस्कार है। टक्क लाएर ल मेरो इन्ट्री हेटौँडामा भइसकेको छ। मैले अघि नै भनेको थिएँ मुगलिनको बाटो जान्न भनेर है। हेटौँडाको बाटो मलाई सजिलो लाग्यो, फर्स्ट टाइम आएको थिएँ यो बाटो अस्ति, अनि एकदमै सजिलो लाग्यो हेटौँडाको बाटो, दामी लाग्यो मलाई चाहिँ। त्यही भएर हेटौँडाको बाटो मस्त लाग्छ, हेटौँडाकै बाटो हिँड्छु अबदेखि सधैँ। के हिँड्नु मुगलिनको बाटो खत्तम बनाएछ, एउटै आउँछ क्या हो, मुगलिनको बाटो खत्तम छ भन्न खोज्या हो है। अब यत्रो वर्ष मुगलिनको बाटो हिँड्यो, म त 5 किलोमिटर छोटो पनि बनाए जस्तो लाग्थ्यो है यो बाटो मलाई। अघि विवेक सरले I don't know but के हो खास के हो होइन, तर यो बाटो हिँड्नुहोस् आनन्द, न मुगलिनको जाम न मुगलिनको पहिरो न के न के, सर्लक्क हिँड्नुहोस्। त्यही भएर म हेटौँडा बजार आइसकेँ। हाम्रो सपना बहिनी, हाम्रो उद्धव भाइ धेरै धेरै सम्झेको छु, बट मसँग टाइम छैन, त्यो भएर भेट्न सक्दिनँ होला, सो सरी। सपना बहिनीलाई अस्ति आउँदाखेरि जसरी भए नि भेट्छु भनेर बाचा खाएको थिएँ चाहिँ टाइम छैन यार, मेरो बाइक फेरि सेल्फ नि हानिरहेको छैन, त्यही भएर आज चाहिँ भेट्न सकिनँ। पछि काठमाडौँमै भेटौँला ल। अब मेन समस्या भनेको केटा हो, यहाँबाट काठमाडौँ जाने कताबाट, माथि कुलेखानीको बाटो कहाँबाट पो जान्थ्यो यार, मैले त हराउँछ होला हौ। भेगी सवारी बाइपास हुँदै जानुहोस्, यता हुँदै जानुहोस् भन्न खोजेको होला। ए गइहाल्छु नि कतैबाट न कतैबाट, के टेन्सन गरेको प्रेमे। यताबाट छिरेको थियो अस्ति कुद त, आज त बिर्सेर ल्याइयो नि। ओ सायद यतैबाट हुनुपर्छ पक्कै पनि, मलाई जहाँसम्म लाग्छ यतैबाट हो कि जस्तो लागेर हालिहालेँ। हो होइन थाहा छैन। जय शम्भु है, जय शम्भु, जय शम्भु। जाम पनि अलिअलि छ र ए प्रभु। ल केटा ल, हेटौँडालाई पनि बाई बाई भन्दै लाग्यो कुलेखानी काठमाडौँ है त। कुलेखानी हुँदै काठमाडौँ भन्न खोज्या, कुलेखानी भनेको काठमाडौँतिर। Thank God कि बाटो यही होस्, नत्र म फेरि हराइदिएला र तनाव होला। सो केटा हो, म झुक्किएर के भएछु भने होइन, हेटौँडाबाट माथि क्रस, भीमफेदीबाट माथि डाँडो क्रस गरिसकेपछि म अस्ति गएको बाटो आउनुको साटो यता तल्लो दक्षिणकालीको बाटो आएछु। दक्षिणकालीको बाटो अलि लामो छ नि त, माथिको बाटो भयो अलिक छोटो थियो, त्यो ठिकै छ। दक्षिणकाली माताले बोलाएको पनि हुनसक्छ। टक्क लगाएर दक्षिणकालीको मन्दिर दर्शन गरेर त्यहाँबाट जानुपर्छ होइन केटा हो। अरू भने त्यस्तै हो। नारायणनाथ मन्दिर रे जय शम्भु। ल यो पनि बाटो थाहा भयो नि त, म हिँडेको थिइनँ अहिलेसम्म यो बाटो पनि। मैले जानी जानी क्लच प्लेट उडाएको छु केटा मेरो बाइकको। यसपालि बाइकले मिठो चुना लायो यार, नमिठो चुना लायो केटा। यो पहिलाको बाइक जस्तो जे भयो नि त्यसले चाहिँ धेरै साथ दिन्थ्यो क्या, जहाँ हाल्ने जे गर्दा नि यो बाइकले चाहिँ यसपालि मलाई राम्रै चुना लायो भन्दा नि हुन्छ, चोखै चुना लायो। किनभने क्लच प्लेटहरू गयो, फेरि क्लच प्लेट गयो, खै के नमिल्या नमिल्या जस्तो लाग्यो, छोडिदियो बनाम्ला, जहाँ छ यत्रै छुट्टी घर गयो, रमाइलो गरियो आइयो। तर अरू दसैँमा भन्दा यो दसैँमा अलि मेरो सबै फ्यामिलीलाई पुग्ने पैसाभन्दा डबल यसले खायो मलाई जहाँसम्म लाग्छ। 5 12 15 त्यो सबै गरेर खर्च चाहिँ टन्नै निकाल्यो केटा होइन, सम्झेर काम भएन। ठिकै छ, चढ्ने साधन हो, विश्वकर्मा बाबाले रक्षा गरून्, जेसुकै होस्। दक्षिणकालीको बाटो आइयो, तर यो खोला कहाँको हो भन्ने कुरा हो क्या। दक्षिणकालीको बाटो चाहिँ आइयो होइन, यो खोला चाहिँ कहाँको रहेछ, यो यत्रो नदी चाहिँ कहाँको हो भन्ने कुरा कन्फ्युजै कन्फ्युज है केटा हो। अब यो उकालोमा भन्दा कतै ओह्रालोमा यसो स्टार्ट हुने ठाउँमा बस्नु छ हौ म त, कता हुन्छ एक ठाउँमा रेस्ट गर्नुपर्छ। ल केटा हो, welcome to Kathmandu है त, welcome back to Kathmandu होला नि होइन। वर्षमा एकचोटि गाउँ गइन्छ, कहिलेकाहीँ त 2-3 वर्षै लाग्छ, समय सन्दर्भिक है केटा हो। ल फाइनली काठमाडौँ इन्ट्री भयो, दक्षिणकाली क्रस गर्ने बित्तिकै काठमाडौँ आयो। फेरि 1-1.5 वर्षसम्म मजाले काम गर, वर्ष 2-4 पैसा, 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ गर्दै कमाऊ, दसैँ भाडा जम्मा गर, दसैँलाई खर्च निकाल, फेरि गाउँ जाऊ। एक वर्ष कुर्नुपर्छ है गाउँ जान पनि। मेरोसँग यति त सब बन्द छ अहिले। पहिला बनेको बाटो नि अहिले खत्तम छ, के गर्नु। सो यस्तै हो गाइस, अँध्यारो भयो, अब अँध्यारो अँध्यारो छ। म काठमाडौँ कोठा त पुगेको छैन, कोठा पुग्न लाग्छ अझै मलाई आधी घन्टा एक घन्टा, because of मेरो बाइक मैले स्पिड कुदाइरहेको छैन मेरो पर्सनल प्रब्लमले गर्दा। सो त्यस्तै हो। अब सबैलाई धेरै धेरै धन्यवाद। उही सहर, उही बाटो, उही जाम, उही गाडी, हे भगवान्। न काठमाडौँले मलाई छोड्यो केटा हो, न मैले काठमाडौँलाई छोड्न सकेँ है। त्यस्तै छ जिन्दगी। सबैले प्रगति गरे, जग्गा किने, घर किने, गाडी किने, बाइक किने होइन। मैले जति कमाएँ यही काठमाडौँमै फालेँ यार। यसो हिसाब गरेको हिजो भाडादेखि लगेर स्कुल खर्च यताउति गर्दा वर्षको त कति तिरिँदो रहेछ रहेछ नि यार। अनि कमाएको पैसा कहाँ गयो भनेर हेरिन्छ नि। जबसम्म काठमाडौँमा हामी जस्तो मान्छेहरू भाडामा बसेर काठमाडौँको पैसा दुई चार पैसा यहीँ फाल्छौँ नि, कहिले पनि कल्याण हुन्न जस्तो लाग्छ हामी जस्तो मिडल क्लास मान्छेहरूको लागि है। फेरि अब गर्नेले त यहीँ धनपति, लखपति, करोडपति, अरबपति पनि भएको छन्, तर जो हामी मिडल क्लास फ्यामिलीहरू छौँ नि, हामीहरूको खै होला जस्तो लाग्दैन केटा हो। यही विरक्त लागेको मलाई। काठमाडौँ आइयो लगभग 10-15 दिन, 15-16 दिनपछि त्यो मनमा लाग्यो के, सबैलाई भेटियो नि त उतातिर, कसैको घर किने खाने, कसैको जग्गा किने खाने, बुवाहरूले मम्मीहरूले सबले भन्नुहुन्छ के यस्तो गरे खान् मान्छेले, यस्तो गरे खान्, तैँले के गरिस्, सामान्य पैसा कमाउने मान्छेले नि यस्तो गरे उस्तो गरे भनेर भनिरहेको छन् कि। म पनि सही हो, मैले के गरेँ त, कमायो खायो डुल्यो हिँड्यो है। मेरो जिन्दगी सम्झान ताजुब लाग्छ यार। ठिकै छ, भगवान् तँ सोच म पुऱ्याउँछु भन्नुहुन्छ अरे भगवान्ले, सो त्यही भएर भगवान् पुऱ्याइदेऊ भगवान्। अरू चाहिँ के भन्न सक्छु र म। यहाँ चाहिँ जाम नपरे हुन्थ्यो भइरह, किनभने मेरो बाइक स्टार्ट बन्द भयो कि डुब्यो भइरह के। खै यहाँको फालिदिएछन् ज्यान्जीले, कहाँबाट भने अस्ति कोटसर ए उताबाट गयो, यताबाट गएन नि त। ज्यान्जीले फालेको थाहै छैन यार। ल प्रभु, अब कोटेश्वरमा पनि जाम त छलियो, अब एउटा जाम छाल्नु पर्यो, कहाँबाट थाहा छ, जडीबुटी पनि होइन, यो ट्याउसी खोला। ल यही सोच, अनि केही परिवर्तन गर्न सकिन्न काठमाडौँ हुँदासम्म। मलाई पनि यसो अलिअलि परिवर्तन गर्न त मन छ नि यार, होइन र? तर how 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 हुँदैन, परिवर्तन गर्न नि सकिँदैन भन्दै काठमाडौँ पुगेको सुसमाचार यो भिडियोमा हाल्दै तपाईँहरूमा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते, जय नेपाल।